हेलो, नमस्ते अनि हार्दिक स्वागत छ वेस नेपालको यो लाइभमा। विशेष गरी अझ मैले यसलाई बिन्दास गफ भनेको छु। यसमा सम्पूर्णलाई म स्वागत पनि गर्न चाहन्छु। म तपाईँहरूको उदास बिन्दासको साथी जीवी चिरने यानि कि चिरञ्जीवी सापकोटा। म तपाईँहरूसँग आज थोरै कुराकानी गर्नेछु, छोटो समय तपाईँहरूको लिनेछु र तपाईँहरूले भने आफ्नो मनमा लागेका म्यासेजहरू यहाँ पोस्ट गर्न सक्नुहुनेछ। तपाईँका सम्पूर्ण म्यासेजहरू म एक एक गरेर लिने पनि छु। वेस्ट नेपालमा मैले योभन्दा अगाडि पनि धेरैचोटि केही कलाकार साथीहरूको माझमा या त मैले कहिलेकाहीँ एक्लै पनि तपाईँहरूको बिचमा लाइभ गर्दै आइरहेको छु र आज पनि तपाईँहरूको म्यासेज लिने मुडमा आइपुगेको छु। तपाईँहरू म्यासेज तलको कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुनेछ। वेस्ट नेपालमा तपाईँहरूले विभिन्न मनोरञ्जनात्मक प्रोग्रामहरू त देख्न पाइरहनु भएको छ नै र मनोरञ्जनात्मक समाचारहरू पनि हेर्न पाइरहनु भएको छ। बेला बखत यो पेजबाटै तपाईँले एकदमै रमाइला रमाइला एसएमएस प्रोग्रामहरू पनि छन्। यहाँनिर राशिफलहरू पनि तपाईँले देख्न पाउनुहुन्छ। सायद तपाईँहरूलाई पनि वेस्ट नेपाल मनपर्छ होला। मैले यहाँ म्यासेजहरू देखिसकेको छु। तपाईँहरूको म्यासेज म फटाफट लिनतर्फ लाग्दैछु। यहाँनिर निमा गुरुङले लेख्नु भएको छ, hello from UK, missing Nepal and my family लेख्नु भएको छ। निमाजीलाई thank you so much. हामी पनि तपाईँलाई मिस गरिरहेका छौँ। पक्कै पनि देशमा हुँदाभन्दा पनि देश बाहिर जति बेला होइन्छ त्यति बेला देशको माया अझ बढी हुन्छ अरे। विदेशमा रहनुभएका धेरै साथीहरूको यस्तै यस्तै कुरा हामीले सुन्न पनि पाइरहेका हुन्छौँ नै। सान मगरले नमस्ते लेख्नु भएको छ। नमस्ते भन्न चाहन्छु म मेरो तर्फबाट पनि। आशिष श्रेष्ठले हाई हेलो लेख्नु भएको छ। म पनि हेलो भन्न चाहन्छु। जीवन छेत्रीले नमस्ते लेख्नु भएको छ। एक हातले मेरो तर्फबाट पनि नमस्ते अनि सेल्युट गर्न चाहन्छु। देव पौडेलले हाई ब्रो लेख्नु भएको छ। हाई ब्रो भन्न चाहन्छु म पनि। यस्तै कसम रनपलले लेख्नु भएको छ, हेलो दादा लेख्नु भएको छ। हेलो कसमजी, म्यासेज पोस्ट गर्न सक्नुहुन्छ कसैको लागि केही तपाईँका स्विट स्विट म्यासेजहरू छन् भने। नेउपाने दीपकले लेख्नुहुन्छ हेलो लेख्नु भएको छ। महेश सेठी महारले लेख्नु भएको छ नाइस लेख्नु भएको छ, thank you so much. अनुपले लेख्नु भएको छ हेलो भनेर, म पनि हेलो भन्न चाहन्छु। यस्तै दिनेश विक्रम खड्काले लेख्नु भएको छ हेलो भनेर, हेलो। नारायण तिला तिमल सिन्हाले हेलो नमस्ते लेख्नु भएको छ, नमस्ते गर्न चाहन्छु। यस्तै रोहिन ठकुरीले नमस्ते भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्ते तपाईँलाई। लोकेन्द्र छन्त्यालले यो वेस्ट नेपाल हट खबर पोस्ट गर्ने रहेछ यार भन्नुभएको छ। हट खबर पनि आउँछ, कहिलेकाहीँ कुल खबर पनि आउँछ। सबै कुराहरूलाई समेट्नुपर्ने अवस्था हुन्छ। कसैलाई कुल खबर मन पर्न सक्छ, कसैलाई हट खबर मन पर्न सक्छ, कसैलाई एक्सक्लुसिभ खबरहरू मन पर्न सक्छ, कसैलाई पुरानो 200-300 वर्ष अगाडिको इतिहास हिस्टोरी पढ्न मन लाग्न सक्छ। सबैलाई समेट्नुपर्छ। यद्यपि हामीले यसलाई पूर्ण पारिवारिक बनाउने कोसिस भने सदैव गरिरहेका हुन्छौँ नै। लोकेन्द्रजी, तपाईँले भनेअनुरूप पनि तपाईँको सल्लाहलाई, तपाईँको यो म्यासेजलाई मैले बुझेको छु। अविनाश पाठकले हेलो लेख्नु भएको छ, हेलो। डिएल राज माझीले नमस्ते लेख्नु भएको छ। मगर गिरुले हेलो सर लेख्नु भएको छ, हेलो। मन्सु लभ नेउपानेले हेलो ब्रो लेख्नु भएको छ, हेलो। अक्षय कुमारले लेख्नु भएको छ, इन्डियाको अक्षय कुमार त होइन नि, नेपालकै अक्षय कुमार हुनुहुन्छ होला सायद उहाँ। दादा दर्शन लेख्नु भएको छ, दर्शन मेरो तर्फबाट पनि। उपेन्द्र तामाङले hello how are you doing लेख्नु भएको छ। म त लाइभ गरिरहेको छु, तपाईँहरूसँग आज प्रत्यक्ष साक्षात्कार गर्ने मुडमा आइपुगेको छु। असलान तामाङले नाइस ब्रो लेख्नु भएको छ, thank you so much. Shivraj राईले हेलो ब्रो नमस्कार लेख्नु भएको छ, नमस्ते भन्न चाहन्छु। राकेश कुमारले हाई हेलो भाइ लेख्नु भएको छ, हेलो दाई भन्छु म पनि। तुलसा खत्रीले लेख्नु भएको छ हाई लेख्नु भएको छ। अविनाश पाठकले नाइस दादा लेख्नु भएको छ। एमडी रकीबले गुड लेख्नु भएको छ। मिलन महतरा छेत्रीले हाई दादा नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम फिट फाइन छु, एकदमै बाहिरको मौसम पनि मजाको छ र भित्रपट्टिको मौसम पनि मजाको छ। अर्पण छेत्रीले दर्शन नमस्ते दादा लेख्नु भएको छ, नमस्ते। रोहित काफ्लेले हाई सर लेख्नु भएको छ, हाई। नारायण तिमिल सेनाले नमस्ते, it's me from South Korea, missing my family लेख्नु भएको छ, thank you so much. तपाईँलाई पनि हामीले मिस गरिरहेका छौँ। I hope तपाईँको फ्यामिलीले पनि तपाईँलाई एकदमै मिस गरिरहनु भएको छ। अझ हिजो त माता तीर्थ औँसी तपाईँहरूले कसरी मनाउनु भयो त्यो कुरा पनि उल्लेख गरिदिनु होला। हिजो यो अझ स्पेसल दिन पनि हो, माता तीर्थको दिन। तपाईँहरूलाई अझ नेपालको याद अनि आफ्नो घरमा रहनुभएको फ्यामिली, त्यसमा पनि आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने आमाको याद पक्कै पनि आयो होला।
सूर्य पौडेलले हाई ब्रो लेख्नु भएको छ, हाई। सञ्जय कुमारले गुड लेख्नु भएको छ। हरि खड्काले हाई दाजु लेख्नु भएको छ। कमल सुर्खेतले हेलो दा लेख्नु भएको छ, हेलो। राजेश थारूले हेलो दादा लेख्नु भएको छ। हरपलको साथी मनोज बिन्दासले हेलो नमस्ते लेख्नु भएको छ, नमस्ते। परशुराम चपाईले नमस्कार लेख्नु भएको छ। हंसु मगरले hello bro how are you लेख्नु भएको छ, I am fine and you, message send गर्नुहोला। चन्द्र भण्डारीले हेलो हाई के छ खबर लेख्नु भएको छ, एकदमै ठिक छ मेरो, तपाईँको के छ? अर्को म्यासेज छ शोभित लिम्बूले हेलो दर्शन सर लेख्नु भएको छ, दर्शन। दिना भेटवालले लेख्नु भएको छ हाई भाइ भन्नुभएको छ, हाई। आशिष रोल्पालले हाई नमस्ते दादा लेख्नु भएको छ। अर्जुन घिमिरेले हेलो लेख्नु भएको छ। गोविन्द महतोले लुकिङ सो ह्यान्डसम, ओ म पनि ह्यान्डसम देखिएको रहेछु, thank you so much. त्यति साह्रो ह्यान्डसम त होइन, तपाईँको आँखै राम्रो हो। अर्को म्यासेज छ अर्जुन भाइ भट्टराई म गाउँ लेख्नु भएको छ, नमस्ते नमस्ते। मिलन महतरा छेत्रीले राम्रो कुरा राम्रो कुरा दादा लेख्नु भएको छ, कुन चाहिँ राम्रो कुरा हो? डोटीराम खत्रीले लेख्नु भएको छ हेलो गुड प्रोग्राम्स लेख्नु भएको छ, thank you so much. Rajesh थारूले high bro भन्नुभएको छ। मिलन डङ्गोलले हेलो दाई नमस्ते भन्नुभएको छ, नमस्ते। रेशम परियारले हेलो सर लेख्नु भएको छ। टाइसन छेत्रीले हेलो ब्रो भन्नुभएको छ। श्याम सुन्दर कसौधनले लेख्नु भएको छ हेलो ब्रो के छ नेपालको खबर भन्नुभएको छ, एकदमै ठिक छ। अब यतातिर स्थानीय चुनावको माहौल तातिरहेको छ सबैतिर, अझ यो सहरतिर भन्दा पनि सहरमा पनि हल्का फुल्का मिडियाबाट तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ। गाउँघरतिर एकदमै पार्टीको माहौल तातिएको छ, यो चुनावी माहौल छ, अब धेरै दिन पनि छैन, त्यस कारणले गर्दाखेरि पनि यो माहौल तातिनु स्वाभाविक पनि हो। अर्को म्यासेज छ पुरन दर्लामीले हेलो दाजु लेख्नु भएको छ, हेलो। अशोक कुमार पाठकले हेलो सर के छ खबर दर्शन ब्रो लेख्नु भएको छ, दर्शन एकदमै ठिक छ मेरो खबर, तपाईँको के छ? सूर्य पौडेलले हेलो ब्रो भन्नुभएको छ। डिएक्सन किरण श्रेष्ठले हेलो सर लेख्नु भएको छ। हिमाल कान्छाले हेलो सर नमस्ते भन्नुभएको छ। लक्ष्मण भट्टले हेलो ब्रो भन्नुभएको छ। बलु रोकाले हाई मिसु ब्रदर भन्नुभएको छ, thank you so much. Govind छेत्रीले हेलो दाई लेख्नु भएको छ। चक्र विष्टले हेलो दादा नमस्कार भन्नुभएको छ। सुरेन्द्र छेत्री सुरेन्द्रले hi lovely bro good evening how are you missing always always bro भन्नुभएको छ। मिस you to भन्न चाहन्छु म सुरेन्द्रजीलाई पनि। अर्जुन साम्बाङ राईले के छ ब्रो भन्नुभएको छ, एकदमै ठिकठाक छ। र स्याङतान देव आँसुले म्यासेज सेन्ड गर्नुभएको छ, हेलो दाई नमस्ते फ्रम मलेसिया, नेपालमा रहनु भएको सम्पूर्ण my all फ्यामिलीलाई मिस गर्न चाहन्छु भन्नुभएको छ, thank you so much. MD इब्राहिमले hello nice bro hi भन्नुभएको छ, thank you so much. Krishna सापकोटाले hello bro भन्नुभएको छ। उदासी गौतमले हेलो के छ ब्रो भन्नुभएको छ, ठिक छ। सागर पाण्डेले हाई ब्रदर भन्नुभएको छ। सानो कान्छो भाइले हेलो सापकोटाजी नमस्कार भन्नुभएको छ, thank you, नमस्ते कान्छोजीलाई पनि सापकोटा सर भन्नुभएको छ उहाँले। थापा मल्लले हाई दादा दर्शन भन्नुभएको छ, दर्शन। हरिदुलाल उपाध्यायले हाई ब्रो दामी छ यार भन्नुभएको छ, thank you so much. Avinash पाठकले आजको प्रोग्राम के छ दादा भन्नुभएको छ। एकैछिनमा म अनामनगरतिर जाँदैछु, साथीहरूसँग भेटघाट घुमफिर रहेको छ। अलि म फ्री टाइममा छु आजभोलि, केही दिनदेखि तपाईँहरूले बिन्दास टिभी हेर्दै आइरहनु भएको छ, युट्युब च्यानल बिन्दास टिभीमा बिन्दास गफ अलिक ग्याप पनि भइरहेको छ। अब म पुनः त्यसलाई रफ्तार दिने एउटा तयारीमा पनि रहेको छु। सर्जन धामीले लेख्नु भएको छ हाई दादा लेख्नु भएको छ, हाई। मेघमा लामाले I'm south Korea दादा भन्नुभएको छ। तपाईँलाई हामी सम्झिन्छौँ, राम्रोसँग काम गर्नुहोला। विदेशमा काम गर्नु त्यति सजिलो छैन, धेरै गाह्रो छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, आफ्नो फ्यामिलीलाई पनि बेला बखत फोन गर्दै गर्नुहोला, आफ्नो अवस्था के छ, के कसरी काम अगाडि बढाइरहनु भएको छ, अप्ठ्यारो सजिलो सबै कुरा सेयरिङ गर्दै गर्नुहोला। यतापट्टि घर परिवारतिर तिनी कुराहरूले हल्का महसुस हुन सक्छ। गणेश कणेलले भेरी नाइस लेख्नु भएको छ, thank you so much. Ramesh लामगादेले high दाजु लेख्नु भएको छ। सन्तोष मिना मगरले मेहनतको कदर हुन्थ्यो भने गधाभन्दा इज्जतदारहरू। ओके म्यासेज सरी म्यासेजहरू धेरै आइरहेको छ, सरी म म्यासेज लिँदैछु। ओके त्यो म्यासेज धेरै भयो। हाई ब्रो भन्नुभएको छ, नमस्ते है, सन्चै हुनुहुन्छ, हेलो ब्रो, हेलो नमस्ते। गोविन्द नेपालीले हाई दर्शन आरामै साउदी अरेबियाबाट I miss you Nepal भन्नुभएको छ। जमाना कहाँ पुग्यो दादा, प्रत्यक्ष लाइभ गर्न पाइने क्या मजाको भनेर मिलन महतरा छेत्रीले म्यासेज गर्नुभएको छ। मलाई पनि बडो गजब लाग्छ यो कुरा चाहिँ। प्रेरित प्रेमौली मगरले नमस्ते दा, are you fine लेख्नु भएको छ। I am fine and you. Kamala रेग्मीले nice. Pratibhraj डङ्गोले high bro. Himal कान्छाले हेलो सर नमस्कार भन्नुभएको छ। हिमालले पठाउनु भएको छ। अनिल तिवारीले नमस्कार दादा, नाइस दादा भन्नुभएको छ, thank you so much.
यस्तै अर्को म्यासेज छ उपेन्द्र तामाङले, सधैँ दिन चिरञ्जीवी सापकोटालाई हामी क्यामेराको अगाडि देख्न सक्थ्यौँ भने आज लाइभ देख्न पाइयो, खुसी लाग्यो लेख्नु भएको छ। Thank you so much Upendra Tamangji, तपाईँलाई पनि म कुनै दिन लाइभ देख्न पाऊँ यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु, यो आशा राखौँ। प्रदीपराज डङ्गोलले के छ खबर लेख्नु भएको छ, ठिक छ। अनि कालीकोटी हुनुहुन्छ, पर्खी यता साइला, पर्खी यता साइला कालीकोटी, नमस्ते सर, के छ हजुरको खबर, ठिक छ। विश्व छेत्री उदास बिन्दासको साथी ल how funny भन्नुभएको छ, thank you so much. Sudarshan दाहालले हेलो लेख्नु भएको छ। धर्म बुढाथोकीले हेलो ब्रो सन्चै लेख्नु भएको छ, ठिक छ। रबिन गुरुङले सर नमस्कार, नमस्ते। हरि बुढाथोकीले नाइस ब्रो भन्नुभएको छ। दीपक धामीले हेलो भन्नुभएको छ। निश्चल परदेशीले नमस्ते दादा। सुरेन्द्र कान्छोले मिस you sir भन्नुभएको छ। दीपक धामीले दाई नमस्ते भन्नुभएको छ, नमस्ते। केशव प्रसाद शर्माले हाई भन्नुभएको छ। सुरेन्द्र छेत्री सुरेन्द्रले ब्रोको मुस्कान दामी छ, मिस you bro भन्नुभएको छ, thank you so much. त्यस्तो राम्रो त छैन, अब तपाईँले राम्रो मानिदिनु भयो। दीपक धामीले हेलो दाई लेख्नु भएको छ। उदयपुरे कान्छोले हेलो लेख्नु भएको छ। रामराज शिवाकोटीले wish you all the best upcoming election after long years and years भन्नुभएको छ, thank you. Vinod गुरुङले hello bro how are you भन्नुभएको छ, ठिक छ। नारायण रोकाएले पठाउनु भएको छ हाई ब्रो के छ। त्रिदेवले hello bro how are you भन्नुभएको छ। डिएक्सनको पनि मैले म्यासेज लिइसकेको छु। हेलो नमस्ते, हाल मलेसियाबाट हेरिरहेको छु, मेरो नाइट ड्युटी जान लागेको छ सर। धरती फाटे बादल भन्छ, सिसा फुटे टुक्रा हुन्छ। वाह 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 सन्तोषजी, राम्रोसँग ड्युटी गर्नु होला। अर्जुन बोगटीले हजुर दादा नमस्ते भन्नुभएको छ, नमस्ते अर्जुनजी, मलाई म्यासेज पठाइरहनु भएको हुन्छ उहाँले। अमृत पाखरिनले हाई भन्नुभएको छ। गोविन्द महतोले really bro you are very handsome, I am now Saudi Arabia भन्नुभएको छ। हो thank you so much. Darshan Gyaba तामाङले पठाउनु भएको छ hello you from and what's up लेख्नु भएको छ। म अनामनगर काठमाडौँमा छु। निश्चल परदेशीले हेलो लेख्नु भएको छ। सन्जोग साईले हेलो दादा। नेत्र लम्सालले हाई सर नमस्ते। बेगम सापकोटा मिल्कीले हाई ब्रो लेख्नु भएको छ। दीपक पिएन डिपुले दर्शन है त भन्नुभएको छ। अमृत पाखरिनले हेलो ब्रो भन्नुभएको छ। खबिलाल दलामी मगरले हेलो के छ हाई चिरञ्जीवी ब्रो खबर भन्नुभएको छ, ठिक छ। भट्टराई विमलले हेलो दाजु नमस्ते भन्नुभएको छ। ऋतु आलीले हाई ब्रोदर भन्नुभएको छ। रमेश राणाले हाई ब्रो भन्नुभएको छ। विद्या शाहले हेलो ब्रो नमस्ते भन्नुभएको छ, नमस्ते। प्रकाश मणि काफ्लेले हेलो ब्रो अति सुन्दर भन्नुभएको छ, thank you so much. पल पलमाले के छ दाजु खबर भन्नुभएको छ, ठिक छ। रोहन ठकुरले तपाईँको क्यापले ओल्ड हिरोहरू याद गरायो दाइ, एउटा सङ्ग गाउनु त भन्नुभएको छ। गीत गाउन आउने भइदिए भए त यसरी लाइभ भन्दा नि म स्टुडियोतिर व्यस्त हुन्थेँ। एकदमै सुकेको सालको पातामा भैँसीले तरर पारे जस्तो स्वर छ हेर्नुहोस्। अर्को म्यासेज छ आकाश ताम्राकारले भाउजूलाई भेट्न जाने हो कि नै दाई भन्नुभएको छ। अब भाउजू खै कुन दुनियाँमा छिन्, सासु आमालाई पनि चिन्या छैन, भाउजूलाई पनि चिन्या छैन, गाह्रो छ। निश्चल परदेशीले हेलो दादा लेख्नुभएको छ। प्रकाश नेपालले कहाँबाट दाजु भन्नुभएको छ, काठमाडौँ अनामनगरबाट। अस्मिता काफ्ले पौडेलले हाई ब्रो हावारी भन्नुभएको छ, एकदमै ठिक छ। गगन सिंह धामीले हाई दादा हजुर भन्नुभएको छ। हाई। गङ्गा छेत्रीले हेलो दादा सन्चै हुनुहुन्छ, मिस you दादा भन्नुभएको छ, मिस you to. पार्टीको माहौल तातिनु त स्वाभाविक हो, तर चुनाव आउँदा मात्र बोला होला नि सर, चुनाव जित्छन् अनि गाउँ अनि बस्ती र झुप्रा भुल्ने त होलान् सर, अति राम्रो भोइस सर तपाईँको भन्नुभएको छ, thank you so much Dotiram Khatri. यस्तै छ हाम्रो विडम्बना, हामीले पनि यसचोटि इलेक्सनमा जिताउने क्रममा केही कुरा हाम्रो पनि कमी कमजोरी हुनसक्छ, कसरी छान्ने, को चाहिँ हाम्रो लागि उचित छ र हामी हाम्रो विकासका लागि हाम्रो हितका लागि को सही मान्छे हो त्यो पनि हामीले चिन्नु सक्नुपर्छ। हाम्रो पार्टी होइन, राम्रो व्यक्तिलाई हामीले चुन्न आवश्यक छ। थोरै बोलेँ है त। निरज पौडेलले वाट्सएप ब्रो भन्नुभएको छ, लाइभ गरिरहेको छु। सुमिना थापाले hi handsome bro how are you भन्नुभएको छ, hi I am fine. Deepak धामीले हेलो दाई के छ खबर भन्नुभएको छ, ठिक छ। केशव कार्कीले हाई नमस्ते भन्नुभएको छ। प्रिन्स अर्जुनले हेलो दाजु भन्नुभएको छ। सुजन ओलीले हेलो दादा के छ खबर, म जापानबाट नाइस प्रोग्राम भन्नुभएको छ, thank you so much. Narendra साईले आजको प्रोग्राममा के सुन्न र हेर्न पाउँछौँ हजुर भन्नुभएको छ, यस्तै यस्तै। पर्खी यता साइलाको मैले म्यासेज लिइसकेको थिएँ। जे होस् दाईलाई हेयर स्टाइल र टोपी चाहिँ साह्रै सुट गरेको छ है मा कसम भन्नुभएको छ आकाश ताम्राकारले, thank you so much. Dhansingh मगरले hello bro के छ तपाईँको खबर भन्नुभएको छ, ठिक छ। झङ्कारजी बिके नमस्ते दाई, म डोटी घर भाइ हाल मुम्बईबाट, के छ खबर भन्नुभएको छ, ठिक छ। मिना विशीले नमस्ते भन्नुभएको छ, नमस्ते। समीर पौडेलले दाई नमस्ते, नाइस लाइभ प्रोग्राम भन्नुभएको छ, thank you so much. Dhruv इतानीले high दाई सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदम ठिक छु। हेलो दाजु दर्शन नमस्ते, सन्चै हुनुहुन्छ। कतारमा धेरै गर्मी बढेको छ, नेपालको खबर के छ नि, यहाँ एकदमै कुल छ। अब्जसी राजुजी।
अंशु घिमिरेले हाई दाजु भन्नुभएको छ। निश्चल परदेशीले नाइस भोइस दादा भन्नुभएको छ, thank you so much. सफलता परसाईले नमस्ते भन्नुभएको छ। मिता राहुलले hello I am from Japan missing my family भन्नुभएको छ। यो म्यासेज अगाडिपट्टि पनि मैले लिइसकेको जस्तो लागिरहेको छ। अर्को म्यासेजतिर लाग्दैछु म। तपाईँहरूको म्यासेज एकदमै धेरै आइरहेको छ। प्रकाश मणि काफ्लेले, प्रकाश मणि होइन ब्रो, पारस मणि, ए पारस मणि रहेछ, पारस मणि हो दाजु भन्ने अर्कोचोटि पनि मैले त्यही भनेको। Hello bro hi nice program भन्नुभएको छ। जय अधिकारीले क्यापलाई चाहिँ साह्रै राम्रो देखिएको छ है भन्नुभएको छ, हो र? ओ thank you. धेरैजनाले आज यो क्यापको प्रशंसा गरिरहनु भएको छ। यो खासै लाउँथेन, आज यसो लाउन मन लाग्यो, खास सुटिङको लागि लिएको क्याप चाहिँ हो। ओके, अर्को मेसेज लिन्छु। अंशु घिमिरेले हाई दादा लेख्नु भएको छ। पौडेल गङ्गाले नेता सबै खाते हो, जसलाई दिए नि त्यस्तै हो ब्रो भन्नुभएको छ। अब सबै त्यस्तै हुन्छन् भन्ने पनि छैन। अब कतिपय मैले अगाडि पनि भने हाम्रो पनि केही दोष छ। हेर्नुहोस्, छान्ने क्रममा सबै गलत भएको भए त अहिले लोड सेडिङ हेर्नुहोस् पूर्ण रूपमा अन्त्य भयो। जनार्दन शर्मा जो ऊर्जा मन्त्री हुनुहुन्थ्यो उहाँको भूमिका अनि कुलमान घिसिङको भूमिका, उहाँहरू दुईजना अन्य कर्मचारीहरू सच्चा सच्चा पनि त्यो देशका लागि रहेछन् नि त। त्यही भएर सबै चिज गलत छैन, हामीले सही गलत मात्र छुट्याउन जानिरहेका छैनौँ, हाम्रो पनि कमी कमजोरी छ। अर्को मेसेज लिन्छु। गङ्गा सापकोटाले हाई लेख्नु भएको छ। सरोज इलामेले हाई लेख्नु भएको छ। गङ्गा सापकोटाले हाई लेख्नु भएको छ। नितेशले hello brother, mind blowing program and nice cap and बाल भन्नुभएको छ। Thank you so much. बाल र क्यापको आज लास्टै प्रशंसा आइरहेछ। सुषमा मुखियाले लेख्नु भएको छ, मेरो म्यासेज नपढ्ने अरूको चाहिँ दुई दुई पटक पढ्ने बाई भन्नुभएको छ। सरी सुषमाजी, यो टेक्निकल समस्या, मोबाइल आफैले हातमा समात्दै तपाईँको म्यासेज लिइरहेको छु, कहाँ के हुन्छ पत्तै पाइँदैन। हेर्नुहोस्, रवि शर्माले I don't recognise you भन्नुभएको छ। सुस्मिता श्रेष्ठले हेलो ब्रो भन्नुभएको छ। सुजाता केसी खड्कीले हेलो लेख्नु भएको छ। परदेशी कान्छाले राम्रो छ हो ब्रो टोपी भन्नुभएको छ। टोपी यो अब लिलामीमा राख्नु पर्ला जस्तो, राम्रै मूल्यमा बिक्री हुन्छ जस्तो लाग्यो। सुजन थापाले क्याप चाहिँ हो क्या लुगाको नमस्ते हो है भन्नुभएको छ। Thank you. Kuber नालबोलले क्याप र कपाल चाहिँ बवाल छ ब्रो, नाइस लुकिङ भन्नुभएको छ। Thank you so much. जीवन राईले हेलो सर लेख्नु भएको छ। दीपक धामीले दाई तपाईँले टोपी खोलेर बोल्दै हुन्थ्यो भन्नुभएको छ। ओके, टोपी खोल्यो भने यस्तो हुन्छ, त्यही भएर टोपी नखोलेको हेर्नुहोस्। अब फेरि भूत जस्तो देखियो भनिदिनु होला फेरि कतिपय साथीहरूले, त्यस्तो पनि नभनिदिनु होला। शिवर दाजु how very nice voice program and तपाईँको बाल चाहिँ हो के भन्नुभएको छ। Thank you so much Rohit शिवाजीले। दिलजीले पठाउनु भएको छ, हाई सर के छ खबर, हालखबर भन्नुभएको छ, एकदमै ठिक छ। गङ्गा छेत्रीले के छ ब्रो खबर भन्नुभएको छ, ठिक छ। निश्चल दिपुले हेलो सर लेख्नु भएको छ। लक्ष्मण दाहालले नमस्ते दाई लेख्नु भएको छ। नितेशले तपाईँ कताबाट हो ब्रो भन्नुभएको छ, काठमाडौँ अनामनगरबाट। कान्छी ऋतुले हेन्सी देखिएको छ भन्नुभएको छ, thank you so much. Manjur अदिरले high लेख्नु भएको छ। दीपक सिंह ऐरीले हेलो सर नमस्ते लेख्नु भएको छ। Thank you so much. तपाईँ सम्पूर्णले जसले यति बेलासम्म लाइभ हेरिदिनु भयो र आगामी दिनमा पनि यस्तै यस्तै लाइभ तपाईँको माझमा लिएर आउनेछु। यदि यो लाइभ तपाईँलाई मन पर्यो भने मन पर्यो भने मन पर्यो भनिदिनु होला, मन परेन भने मन परेन भनिदिनु होला, या त यो कुरा सुधार्यो भने अझ बेस्ट हुन्छ र यसरी अझ प्रोग्राम गरायो भने बेस्ट हुन्छ, त्यो कुरा उल्लेख गरिदिनु होला। लास्टमा जाँदा जाँदै केही म्यासेजहरू म फेरि लिन्छु। राहुल भारद्वाजले लेख्नु भएको छ, राम्रो छ हो टोपी भन्नुभएको छ, thank you. Lokesh खत्रीले तपाईँले लगाउँदा ह्यान्डसम देखिनु भएको छ दाजु भन्नुभएको छ, thank you. Susmita श्रेष्ठले ब्रो ढाका टोपी लगाउनु भएको भए हुन्थ्यो, झनै राम्रो देखिन्थ्यो भन्नुभएको छ। हुन्छ, अर्कोचोटि आउँदा ढाका टोपी ढलक्क ढल्काएर म आउँछु। पौडेल गङ्गाले के गर्नुभयो ब्रो, राम्रो छ नि, देखाइ थियो नि, तर अब फेरि नि दिनु र ब्रो भन्नुभएको छ, सायद नेतालाई होला। अभिषेक प्रिन्सले हेलो ब्रो how are you भन्नुभएको छ, ठिक छ। राज तामाङले के छ है उदास बिन्दासजी भन्नुभएको छ, एकदमै ठिक छ। राजु छेत्रीले बवाल बाल मचौला जस्तो छ भन्नुभएको छ, thank you so much. परदेशी कान्छाले हा हा दामी रहेछ बाल त भन्नुभएको छ, thank you so much. Ganga छेत्रीले हाम्रा कमेन्ट नभनिदिने म त हेर्दिनँ अब भन्नुभएको छ। फेरि पनि किन यस्तो साह्रो रिसाउनु भएको, साह्रै रिसाउने बानी छ कि क्या, रिसाउनु हुन्न है भन्न चाहन्छु। अर्जुन बोगटीले ओ दादा सन्चै राम्रै हुनुहुन्छ नि भन्नुभएको छ, ठिक छु। तपाईँको हेयर चाहिँ हो के ब्रदर, करण तामाङले भन्नुभएको छ, thank you so much. कान्छी ऋतुले मन पर्यो भन्नुभएको छ, thank you. मनको बाबु टोपी कति नराम्रो हो, ओहो वान एकजना चाहिँ बल्ल आउनुभयो, हिम्मत गरेर यो टोपी कति नराम्रो भन्नुभयो। सबैले राम्रो भनिरहेको बेला एकजनाले नराम्रो भन्दाखेरि पनि उहाँ टार्गेट हुनुभयो नि त। थिङ अनिताले what's the purpose of this live दाई भन्नुभएको छ। मैले तपाईँहरूको म्यासेज लिन अनि तपाईँहरूसँग साक्षात्कार गर्ने यति हो यसको पर्पोज चाहिँ। आयुष तामाङले हाई ब्रो how are you भन्नुभएको छ, I am watching now कोरियाबाट, thank you so much. Paudel Ganga म पर्छ नि ब्रो भन्नुभएको छ।
नाइस प्रोग्राम भन्नुभएको छ, मन पर्यो सर भन्नुभएको छ जीवनले। अस्मिता काफ्ले पौडेलले handsome bro thank you. Raju छेत्रीले wow looking awesome लेख्नुभएको छ, thank you Rajuji. Samir पौडेलले super दाजु। कुमार केटाले दामी छ है भन्नुभएको छ, वाउ हिरो नाइस छ है। रोहन बास्तोलाले भन्नुभएको छ टोपी नलगाउँदा हिरो दाई भन्नुभएको छ, टोपी लगाउँदा हिरो भन्नुभएको छ धेरैले, ठिकै छ तपाईँले भने पनि मान्छु म। अर्को मेसेज छ हाई दाई म कोरियाबाट भन्नुभएको छ, विक्रम राजले पाण्डेले पठाउनु भएको छ, thank you. Okay, एउटा एकदम इम्पोर्टेन्ट म्यासेज आएको छ। उपेन्द्र तामाङले पत्रकार एउटा देशको मूलभूत भन्नु होला, भूलभूत आधार भनेर आएको छ, मूलभूत आधार, तर विभिन्न समस्याहरूलाई बाहिर निकाल्न सकिन्छ, तर कहिलेकाहीँ पत्रकार पनि विभिन्न खल्लो समस्या गराछौ, तर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? Chiranjeevi Sapkota I want talk about this point भन्नुभएको छ। पत्रकारको भूमिकाको विषयमा सायद बुझ्न खोजिरहनु भएको छ, अझ क्लियर म्यासेज पठाइदिनु भयो भने नेक्स्ट टाइम यो विषयमा ल गफ गरौँ है त। उपेन्द्रजी म एकदम तयार छु यो विषयमा, किनभने मैले पनि पत्रकारिता गर्न थालेको 7-8 वर्षभन्दा बढी भइसकेको छ। यो विषयमा बहस गर्न पाउनु र केही राम्रो कुरा तपाईँहरूबाट पनि लिन पाउनु त्यो पनि मेरो लागि सौभाग्यको कुरा हो। आरके देवकोटाले साह्रै मन पर्यो लेख्नु भएको छ, thank you. परदेशी कान्छाले मेरो तपाईँ कस्तो छ नि ब्रो भन्नुभएको छ, मेरो टोपी हो, तपाईँको टोपी झन् राम्रो छ, ढाका भातगौली टोपी हो है, एकदम राम्रो छ। इन्द्र भट्टराईले गुड क्याप लेख्नुभएको छ, thank you. Baburam पाण्डेले तपाईँ दाइ त्यो टोपी त हाम्रो दादाको जस्तो सेम छ, नाइस छ, चोरेको हुनसक्छ नि त मैले। रोहन बास्तोलाले कमतातिर जस्तो छ नि, को हो, सोनु निगम जस्तो देखिनु भएको छ दाई भन्नुभएको छ अनुप पिएमले। मलाई धेरैले सोनु निगम भन्नुहुन्छ, तर सोनु निगमको यति 5%, तर अहिले त सोनु निगम विवादमा हुनुहुन्छ, तर म चाहिँ विवादमा हुन चाहन्न है त्यस्तो, किनभने त्यत्रो विवाद त हामीले सहन सकिन्न। महेशले लेख्नु भएको छ के छ नि ब्रो सन्चै हुनुहुन्छ, नास्ता भयो किन भन्नुभएको छ, I miss you भन्नुभएको छ, thank you. नास्ता हुन्छ एकछिनपछि, अब त खानै खाने हो, ह्यान्डसम ब्रो भन्नुभएको छ। ओके, धेरै बेर म लाइभमा रहेँ, तपाईँहरूलाई पनि वाक्क दिक्क टिमिक्क लगाइसक्यो होला, छोटो मिठो लाइभ गरेकै राम्रो हुन्छ। नेक्स्ट टाइम म तपाईँहरूको माझमा पुनः यसै गरी यस्तै यस्तै लाइभ लिएर आउनेछु। यतिन्जेल म्यासेज गर्ने तपाईँ सम्पूर्णलाई thank you thank you thank you so much भन्न चाहन्छु। कस्तो लाग्यो आजको लाइभ, आजको कुराकानी, सम्पूर्ण कुराहरू पठाइदिनु होला, लेखिदिनु होला भन्दै नेक्स्ट लाइभसम्मका लागि म तपाईँहरूको उदास बिन्दासको साथी जीबी शिरोनी यानि कि चिरञ्जीवी सापकोटा ओझेल पर्छु र अन्तिममा यति मात्र रिक्वेस्ट गर्छु, युट्युब च्यानल बिन्दास टिभी सब्सक्राइब गर्नुहोला र बिन्दास टिभीमा आउने बिन्दास गफ हेर्दै रहनुहोला, मलाई पनि माया गर्नुहोला र तपाईँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै जाँदा जाँदै प्रकाश मणि काफ्लेले लेख्नुभएको यो एउटा म्यासेज लिँदै बिदा पर्छु है त। रोकिन्छन् नेपाल आमा शान्ति छोरी हराउँदा, लडाइँ झगडा गर्दै मर्छु हामी छोरा भनाउँदा, लडाइँ झगडा गर्न हुन्न हत्या हिंसा छोडौँ, शान्ति बस्ने फुलबारीलाई सबै मिलेर गोडौँ। धन्यवाद, नमस्ते, thank you so much all of you, bye bye, take care.